अवस्था छ। यसको मुख्य कारण भनेको ललितपुर हाम्रो कलाको नगरी, त्यसै गरी संस्कृतिको पनि नगरी र हस्तकलाको पनि पहिलादेखि नै सयौँ वर्षदेखि शताब्दीौँदेखि नै यो हस्तकलाको नगरीको रूपमा परिचित र सँगसँगै प्रत्येक घरमा हस्तकला रहेको, विगतदेखि हालसम्म पनि हस्तकलाको प्रत्येक घरमै एउटा चाहिँ पहिचानको रूपमा रहेको अवस्था छ। र सँगसँगै अहिलेको तथ्याङ्क हेर्ने हो भने पनि हस्तकलाको सामग्रीहरू बाहिर निर्यात हुने तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी चाहिँ ललितपुर महानगरपालिकाबाट नै बाहिर निर्यात भइरहेको अवस्था पनि छ। र यो चिजलाई मध्यनजर गरेर ललितपुरलाई नै हामीले हस्तकलाको राजधानीको रूपमा स्थापित गर्न सक्यौँ भने हाम्रा धेरै महत्त्वपूर्ण सामानहरू, हस्तकलाको सामग्रीहरू एउटा हामीले विश्व बजारमा निर्यात गर्नको लागि थप पनि पहल गर्न सक्छौँ। दोस्रो, अहिले हाम्रै सामानहरू धेरै राम्रो हाम्रै उपत्यकाभित्र ललितपुरभित्र उत्पादित भइरहेको छ। ती वस्तुहरू हाम्रै ब्रान्डिङ गरेर हामी स्थानीयले र नेपालीहरूले पनि प्रयोग गर्नको लागि प्रोत्साहन पनि गर्नुपर्छ र रोजगार पनि यसले वृद्धि गर्न सकिन्छ। त्यो हाम्रो पहिचानसँग, हाम्रो उत्पादनसँग, हाम्रो राजस्वसँग, राज्यको धेरै यहाँलाई थाहा छ, हाम्रो राज्य अहिले डेफिसिट बजेटमा चलिरहेको अवस्थामा प्रमुख चाहिँ आय स्रोत भनेको हस्तकला पनि एउटा रहेको छ। यहाँको पहिलो शीर्षकमै हस्तकला रहेकोले यसको प्राथमिकतामा हामीले ललितपुर महानगरपालिकालाई राख्नुपर्छ। र यहाँको प्रश्नमा चाहिँ धेरै अहिले हामीले बाहिरको सामानहरू प्रयोग गर्ने गर्छौँ, कसरी यो चाहिँ हस्तकलाको सामानलाई चाहिँ त्यसले प्रतिस्थापन गर्न सक्छौँ भन्ने कुरामा चाहिँ यहाँलाई हामीसँग धेरै सामग्रीहरू छ। अहिले हाम्रो लागि भन्दा पनि हामीले विश्व बजारमा हाम्रो सामानलाई पुर्याउन जरुरी छ र यहाँको जानकारी।